जुम्लाको तिलामा आगलागीमा परी 4 बालबालिकाको मृत्यु। महानगर प्रमुख र उपप्रमुखको टुङ्गो लगाउन एमाले सचिवालय बैठक बस्दै कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्ने। अफगानिस्तानमा तालिबान सरकारद्वारा भिडियो सेयरिङ एप टिकटकमा प्रतिबन्ध, टिभीमा मनोरञ्जन कार्यक्रम प्रतिबन्ध लगाएपछि पब्जी पनि बन्द। र राष्ट्रिय मुख्यमन्त्री बीवाईसी महिला गोल्डकप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय टोली एपीएफ क्लब र नेपाल पुलिस क्लब प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
जुम्लाको तिला गाउँपालिका 3 सार्कीबाडामा आगलागी हुँदा एकै घरका 3 सहित 4 जना बालबालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा 14 वर्षीय तिर्सना नेपाली, 11 वर्षीय अनु नेपाली, 3 वर्षीय दर्शना नेपाली र 1 वर्षीय दिपेश सार्की छन्। स्थानीय मानसिंह नेपालीको घरमा गैराती 11:20 आगलागी भएको थियो। मृत्यु हुनेहरूमा 3 जना मानसिंहका छोराछोरी हुन्। 14 वर्षीय तिर्सना भने मानसिंह नेपालीकी भान्जी हुन्। 4 दिन अघि उनी मामाको घरमा आएकी थिइन्। सदरमुकाम खलंगादेखि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएको थियो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। आगलागीका कारणबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख डीएसपी नरेन्द्र चन्दले बताउनुभयो।
नेकपा एमाले केन्द्रीय सचिवालयको बैठक बस्दैछ। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा दिउँसो 3 बजे बस्ने बैठकमा महानगर र उपमहानगरपालिका प्रमुखको टुङ्गो लगाउने सचिव गोकर्ण विष्टले बताउनुभयो। स्थानीय तह निर्वाचन अन्तर्गत भोलि उम्मेदवारी दर्ताको तालिका रहेकाले आज महानगर र उपमहानगरका प्रमुख र उपप्रमुखको टुङ्गो लगाउने सचिव विष्टले बताउनुभयो। एमाले 6 महानगर र 11 उपमहानगरपालिकाका उम्मेद्वार केन्द्रबाट तय गर्न लागेको हो। महानगर र उपमहानगरको उम्मेद्वार केन्द्रले तय गर्ने भएपछि अधिकांश स्थानीय तहबाट उम्मेद्वारको छनौट सिफारिस भइसकेको नेताहरूले बताएका छन्। सत्तारूढ गठबन्धनले देशैभरि चुनावी तालमेल गरेसँगै प्रमुख प्रतिपक्षी एमाले जित्ने उम्मेद्वार तय गर्न बिहानैबाट आन्तरिक गृह कार्यलाई जारी राखेको नेताहरूले बताएका छन्। बैठकमा चुनावी रणनीति, चुनाव सभा तथा घर दैलो अभियानका विषयमा पनि छलफल हुनेछ।
नेपाली कंग्रेसले महानगर प्रमुख र उपप्रमुखको टुङ्गो लगाउने तयारी गरेको छ। भोलि स्थानीय तह निर्वाचन अन्तर्गत उम्मेद्वारी दर्ताको कार्यतालिका निर्धारण भएकाले आज आफ्नो भागमा परेका 3 महानगरका प्रमुख र 3 उपप्रमुखको टुङ्गो लगाउने भएको हो। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा केही बेरमा बस्ने कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा यसअघि भएका छलफललाई अन्तिम रूप दिने नेताहरूको भनाइ छ। हिजोको बैठकमा 3 महानगर काठमाडौँ, ललितपुर र विराटनगरको प्रमुखको नाममा मोटामोटी सहमति भएकाले त्यसलाई अनुमोदन गरिनेछ। त्यस्तै वीरगञ्ज, भरतपुर र पोखरा महानगरपालिकाको उपप्रमुखको टुङ्गो पनि आजको बैठकले लगाउने सहमहामन्त्री जीवन परियारले बताउनुभयो। बैठकमा गठबन्धनको निर्णय विरुद्ध विभिन्न जिल्लामा भएका विरोध लगायतका विषयमा पनि छलफल हुनेछ। गठबन्धन निर्णय विरुद्ध कंग्रेसका विभिन्न जिल्ला कार्यालयमा तालाबन्दीसँगै नेताहरूले राजीनामा दिन थालेका छन्। बैठकमा चितवन जिल्ला कार्यालयमा लगाइएको ताला, पोखरामा बढ्दो असन्तुष्टि, चुनावी रणनीति, प्रचार प्रसार, गठबन्धनसँगको चुनावी सभा लगायतका विषयमा छलफल हुने प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। त्यस्तै बैठकमा उपमहानगर, नगरपालिका, गाउँपालिका र वडाको उम्मेद्वार छनौट, चुनावी घोषणा पत्र तयारी लगायतका विषयमा पनि छलफल हुने प्रवक्ता महतले बताउनुभयो।
प्रतिनिधि सभा र प्रदेशसभाको समानुपातिक तर्फ नाम भई स्थानीय तहको उम्मेद्वार हुन चाहने व्यक्तिलाई बन्द सूचीबाट नाम हटाउन निर्वाचन आयोगले दिएको समयसीमा आज सकिँदैछ। 2074 सालको प्रतिनिधि सभा र प्रदेशसभाको समानुपातिक तर्फ बन्द सूचीमा नाम रहेका उम्मेद्वारको नाम स्थानीय निर्वाचनको उम्मेदवारी दर्ता अगावै फिर्ता लिन आयोगले 3 दिनको समयसीमा तोकेको थियो। स्थानीय तह चुनावका लागि आयोगले भोलि र पर्सिका लागि कार्यतालिका तोकेको छ। एउटै व्यक्ति एकभन्दा बढी निर्वाचनमा भाग लिन नपाउने प्रावधान निर्वाचन कानूनमा रहेको छ। बन्द सूचीमा बुझाइएका उम्मेद्वारको नाम प्रतिनिधि सभा र प्रदेशसभाको कार्यकालभर रहने भएकाले उम्मेदवारी फिर्ता लिन निर्देशन दिइएको आयोगका उपन्यायाधिवक्ता गुरु वाग्ले बताउनुभयो। बन्द सूचीबाट नाम हटाउनका लागि मनोनयन गर्ने राजनीतिक दलले निर्णय गरी नाम हटाउन सम्बन्धित व्यक्ति स्वयंले आयोगमा निवेदन दिनुपर्ने वाग्ले बताउनुभयो।
सुनसरीको इटहरी उपमहानगरपालिकाले लामो समयदेखि फोहोर मैला व्यवस्थापन गर्न नसक्दा समस्या भोग्दै आएको थियो। तर अहिले ल्यान्डफिल साइट सञ्चालनमा आएपछि उपमहानगरपालिकालाई केही सहज मात्र भएको छैन, सड़कमा देखिने फोहोर समेत कम भएको छ। उपमहानगरले फोहोर व्यवस्थापनको जिम्मा दिएको कम्पनीले नै ल्यान्डफिल साइट सञ्चालनमा ल्याएको हो। सुनसरी सहकर्मी अर्जुन सुवेदीको एक रिपोर्ट।
इटहरी उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापनको जिम्मा दिएको कम्पनी इन्भारो केयरले ल्यान्डफिल साइट सञ्चालनमा ल्याएको हो। 2075 वैशाख 14 गते भएको सम्झौता अनुसार सोही वर्षको असोजसम्ममा ल्यान्डफिल साइट सञ्चालन गर्नुपर्ने थियो। तर स्थानीयको अवरोध र पटक पटकको लकडाउनका कारण सम्झौता अनुसारको समयमा काम हुन नसकेपछि ल्यान्डफिल साइट सञ्चालनमा ल्याउन ढिलाइ भएको थियो। इन्भारो केयरका सञ्चालक मान्दोज मोक्तान।
हामीलाई मेसिन सप्लाई गर्ने मान्छेले अलिकति ढिलो ढालो गरिदियो, के कारण पर्यो अलिक ढिलो गरिदिएछ, त्यसैले गर्दा ढिलो भयो।
अहिले पनि केही काम गर्न बाँकी नै छ, तर पनि वडा नम्बर 10 मा सञ्चालित ल्यान्डफिल साइटमा फोहोर संकलन गरेर काम लाग्ने र नलाग्ने छुट्याउन थालिएको छ। फोहोरबाट ग्याससँगै प्राङ्गारिक मल पनि उत्पादन गर्ने तयारी छ। इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतम।
फोहोरबाट मल उत्पादन हुन्छ, ग्यास उत्पादन हुन्छ र फोहोर प्रशोधन गरेर फोहोरबाट विभिन्न खालका चाहिँ त्योबाट आय आर्जन गर्ने गरीको काम सुरु भएको छ। त्यसले गर्दा इटहरी उपमहानगरपालिकामा लामो समयदेखि रहँदै आएको फोहोर व्यवस्थापनको काम अब समाप्त भएको छ। फोहोरबाट मोहर कमाउने कामको सुरुवात हामीले गरेका छौँ।
इटहरीको जनसंख्या तीव्र गतिमा बढेसँगै फोहोर व्यवस्थापनमा समस्या छ। ल्यान्डफिल साइट तयार नहुँदा चारकोसे झाडीको सामुदायिक वन क्षेत्रमा लगेर फोहोर फाल्ने गरिएको थियो। यसले वातावरण तथा मानव बस्तीमा समेत समस्या परेको भन्दै स्थानीयले आन्दोलन गर्दै आएका थिए। ल्यान्डफिल साइट सञ्चालनमा आएसँगै यो समस्या हटेको बताउनुहुन्छ स्थानीय आशनारायण चौधरी।
जबदेखि वेस्ट एन्ड इन्भाइरोमेन्ट म्यानेजमेन्ट प्रणालीको सहकार्यमा फोहोरहरू यो इटहरी उपमहानगरपालिका 10 डुमटोकाको फिल्डमा यो जुन ल्यान्डफिल यहाँ बनेको छ, यहाँ ल्याएदेखि अहिले फोहोर व्यवस्थापन व्यवस्थित तरिकाले भइरहेछन्। यसले गर्दा इटहरी उपमहानगरपालिकामा यो वातावरण स्वच्छ सफा देखिन थालेको छ। फोहोर पनि अहिले न्यूनीकरण भइरहेछ।
इटहरीबाट अहिले दैनिक 55 टन फोहोर निस्कने गरेको छ। ल्यान्डफिल साइट सञ्चालनमा आएसँगै केही सहज भएको छ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानमा तालिबान सरकारले भिडियो सेयरिङ एप टिकटकमा प्रतिबन्ध लगाएको छ। युवाहरूमा खराब प्रभाव परेको भन्दै टिकटकसँगै अफगानिस्तानमा पब्जीमा पनि प्रतिबन्ध लगाइएको छ। तालिबानले टेलिभिजनमा प्रसारण हुने संगीत, चलचित्र र सिरियलमा समेत प्रतिबन्ध लगाएको छ। गत वर्ष सत्तामा आएको तालिबानले आफ्नो शासन सत्तालाई खुला र परिष्कृत बनाउने दावी गरे पनि उसले मुलुकमा पुरातन शैली फर्काइरहेको बीबीसीले उल्लेख गरेको छ। विशेष गरी महिला अधिकारको क्षेत्रमा तालिबानले इस्लामिक कानून लागू गरेको छ। सन् 1996 देखि 2001 सम्म अफगान सत्तामा रहेको तालिबानले त्यस बेलामा जस्तै महिलालाई कुनै पनि माध्यमको शिक्षामा बन्देज लगाएको छ। कुनै पनि माध्यमको मनोरञ्जनको साधन उपलब्ध नभएको अवस्थामा अफगानी युवाका लागि टिकटक महत्त्वपूर्ण मनोरञ्जनको साधन बनेको थियो। अफगानिस्तानमा 25 वर्ष मुनिका 3 करोड 90 लाख जनसङ्ख्या छ।
अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा आज विभिन्न 5 खेल हुँदैछन्। पहिलो खेलमा आज आर्सनल र म्यान्चेस्टर युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीच आर्सनलको घरेलु मैदान इमिरेट्स स्टेडियममा नेपाली समय अनुसार अपराह्न 5:15 बजे प्रतिस्पर्धा हुनेछ। यसैगरी लेस्टर सिटी र एस्टन भिल्ला बीच हुने दोस्रो खेल लेस्टरको घरेलु मैदान किङ पावर स्टेडियममा साँझ 8 बजे सुरु हुनेछ। सोही समयमा म्यान्चेस्टर सिटी र वाटफोर्ड बीच पनि प्रतिस्पर्धा हुनेछ। शीर्ष स्थानको म्यान सिटी रेलिगेसन जोनमा रहेको वाटफोर्डलाई हराउँदै दोस्रो स्थानको लिभरपुलसँगको अङ्क दूरी बढाउने योजनामा रहेको छ। 77 अङ्कसहित शीर्ष स्थानमा रहेको म्यान सिटी भन्दा लिभरपुल 1 अङ्क कम 76 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ।
कैलालीको धनगढीमा जारी प्रथम राष्ट्रिय मुख्यमन्त्री बीवाईसी महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय टोली एपीएफ क्लब र नेपाल पुलिस क्लब आज प्रतिस्पर्धा गर्दैछन्। धनगढी रङ्गशालामा आज साँझ हुने फाइनलमा दुवै टोली उपाधिका लागि भिड्न लागेका हुन्। वनदेवी युवा क्लबको आयोजनामा वैशाख 3 गतेदेखि सुरु भएको प्रतियोगिताको उपाधि जित्ने दुवै टिमले दावी गरेका छन्। एपीएफ सेमिफाइनलमा आर्मीलाई 3-2 हराएको थियो। पुलिसले सेमिफाइनलमा आयोजक वनदेवी युवा क्लबलाई 3-0 को अन्तरले हराएको थियो। आज धनगढी रङ्गशालामा समापन हुने गोल्ड कपको विजेताले ट्रफीसहित नगद 5 लाख र उपविजेताले ट्रफीसहित 2,50,000 रुपैयाँ पुरस्कार राशि प्राप्त गर्नेछ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक।
जुम्लाको तिलामा आगलागीमा परी 4 बालबालिकाको मृत्यु। महानगर प्रमुख र उपप्रमुखको टुङ्गो लगाउन एमाले सचिवालय बैठक बस्दै कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्ने। अफगानिस्तानमा तालिबान सरकारद्वारा भिडियो सेयरिङ एप टिकटकमा प्रतिबन्ध, टिभीमा मनोरञ्जन कार्यक्रममा प्रतिबन्ध लगाएपछि पब्जी पनि बन्द। र राष्ट्रिय मुख्यमन्त्री बीवाईसी महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय टोली एपीएफ क्लब र नेपाल पुलिस क्लब प्रतिस्पर्धा गर्दै। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।